किन बोल्छु भने त्यो छोरीले चोलो गरी गएर एउटा पेपर ल्याएको थियो, थानामा दिएको थियो।
बढिया ठुलो आमा, ठुलो मम्मी म सक्दिनँ, तपाईँको यो क्षितिजले मलाई क्षति जतिखेर पाए त्यतिखेर उसले मलाई ऱ्याप गर्ने, दिनमा 3 चोटि 4 चोटिसम्म पनि मलाई ऱ्याप गर्छ, म योसँग सक्दिनँ पनि उसले भन्ने हो।
के भनेको जबरजस्ती
जबरजस्ती करानी गर्ने उसले, ऱ्याप गर्ने उसले। अब श्रीमतीलाई त
मेन झगडाको कारण पनि यही हो नि त होइन, श्रीमानले चाहिँ मलाई भनेको टाइममा शारीरिक सम्पर्क गर्न दिँदैन थियो, त्यही भएर चाहिँ झगडा भएको भन्थ्यो अरे हो।
त्यो भन्यो, त्यत्रो गाउँपालिकामा मिटिङ, त्यत्रो मान्छेको ठाउँमा त्यस्तो बेइज्जती पनि बोल्यो होइन।
तर बुझाएको बिहान त्यो 8 बजेभित्र किन आएन त्यो प्रशासन? त्यो प्रशासन किन आएन? सर मलाई यति कुरा भनिदिनुहोस्
के भयो यसो
ल ठिक छ,
तपाईँहरूले पनि, त्यो प्रशासन
उहाँले भन्ने होइन क्या, उहाँले भन्ने
आराम गर्नुहोस्
थानामा किन आएन?
होइन, सुन्ने हो।
है। ठिक छ।
अब हिजो हामी त्यहाँ जाँदाखेरि अब लास एक्लै थियो, त्यहाँको मान्छेहरू कोही थिएनन्, हाम्रो छोरी नातिनी मात्रै एक्लै लडिरहेको थियो भित्र त्यस्तै। अनि त्यहाँ भरे अध्यक्षहरू आए, त्यहाँ आएर अनि त्यहाँ के कुरा यस्तो यस्तो भयो भन्दाखेरि ए मरो त सकियो, अब के भयो, जेलमा जान्छ नि भन्यो। त्यहाँ पनि वाद विवाद चलायो त्यहाँको वडा अध्यक्षले।
त्यो चाहिँ कसले भने त्यस्तो?
त्यहाँदेखि मारेछ भन्दा मर्नु त मरोस् नि त, अब जेलमा जान्छ सकियो। त्यो भन्दाखेरि हाम्रो जेल जान्छ सकियो।
बस्ने राजकुमार गणेश शर्मा। हजुर
जस्तो यो घटना हिजो कतिखेर थाहा पाउनुभयो, त्यहाँ कतिखेर जानुभयो, भएको के थियो, पहिला पहिला के के हुन्थ्यो?
सर, यसरी बुझ्नु पऱ्यो। पहिला एकचोटि चाहिँ दिवसको के छ प्रोग्राम यो जिल्लामा सम्म पनि गएको हो। जिल्लामा गइवरी यिनीहरूको के छ दिवस हुने पनि कुरो थियो, भइसकेको पनि थियो। लास्टमा चाहिँ यो केटाले के भन्यो भने मलाई एकचोटिलाई चाहिँ यो दिवस नगरिदिनु, हजुरहरूले सबैले मिलाइदिनुहोस्, मिलाइदिएपछि म अबदेखि आइन्दा यस्तो केही पनि काम गर्नेवाला छुइनँ, म राम्रो हेर्छु तपाईँको चेलीबेटीलाई, राम्ररी नै के छ पाल्छु, एकचोटि मलाई माफ दिनुहोस्, माफ गरिदिनुहोस्। खुट्टा ढोगेर सहित अदालतमा सर के छ त्यसरी गरेर हामीले पनि आफ्नो छोरीचेलीको किन घर के छ बिगारिदिनु, दुईवटा बच्चा छन्, बालबच्चा छन्, यिनीहरूको पनि भविष्य बिग्रिन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ भने होइन ठिक छ त, अब लु ज्वाइँ तपाईँ त्यसरी पाल्नुहुन्छ भने तपाईँ हाम्रो ज्वाइँ हो, अब तपाईँले छोरी लानुभएको छ, बच्चा बच्ची पनि भएको छ, अब तपाईँले यसरी पाल्नुहुन्छ भने ल ठिक छ, हामी एकचोटि चाहिँ हाम्रै समाजहरू सबै बसेर त्यहाँ 6-7 जना भूपू वार्ड अध्यक्ष ध्रुवप्रसाद उप्रेतीजी पनि जानुभएको थियो, अनि हामी त्यसै गरी के छ 6-7 जना गएको थियौँ। अदालतबाटै ठिक छ सर, अब उहाँहरूले मिल्छु भनेपछि एकचोटि चाहिँ हामी अब यो दिवस नगरौँ, यसको केही पनि नगरौँ।
यो चाहिँ के अहिले भर्खरैको कुरा कि पहिलाकै कुरा हो? यो पहिलाको।
पहिलाको कुरो सर, पोहोरको कुरो सर, त्यसरी पोहोरको कुरा। अनि आएपछि आयो अब उनीहरूले गरी खाए, यहाँबाट भएका बाख्रा वस्तु गाई यहाँ ल्याएको थियो ती सबै पनि लगे, पुऱ्याइदिउँ हामीले गाडी भाडा दिएर। पुऱ्याइदिएपछि मिले 2-4 महिना
ए उहाँबाट चाहिँ उनले गाईबस्तुहरू लिएर यहीँ आएको हो
यहाँ ल्याएको थियो छोरीले होइन, ल्याइसकेपछि त्यो गाई बस्तु पनि नबस्ने भनेर नि यहाँ आएर बसेको थियो।
कि नबस्ने भनेर उसँग
अनि फेरि हामीले आफ्नो गाडी भाडासाडा गरिवरी पुऱ्याइदियौँ। अब छोरी चाहिँ मिल भनेपछि त्यहाँ अदालतबाट यहीँबाट मुद्दा धाउँदै थियो सर। अनि त्यसो भएपछि त अब मिलापत्रमा त उहाँ गइयो नि सर। अब गइसकेपछि मिलापत्रमा चाहिँ अनि लु मिलाइदिनु पऱ्यो बढाउ, लु के छ तपाईँहरू पनि त्यसो भनेको उहीँ अदालतमा त्यसरी गरेपछि अनि हामीले ठिक छ त एकचोटि अब तपाईँहरू मिल्नुहुन्छ भने त अब हाम्रो केही छैन, अब तपाईँहरूको भएको घर हामीले बिगार्नु पनि छैन, आखिरी छोरी त दिइसकेका छौँ, बच्चा बच्ची पनि छ, त्यस कारणले गर्दा ठिक छ भनेर हामीले एकचोटिलाई चाहिँ लु तपाईँलाई माफै भयो, उहाँले पनि माफ माग्नुभयो, अनि हामीले माफ गरेर चाहिँ पठायौँ सर।
के ज्वाइँ आएर त्यसो भने? ए उहाँले क्षमा याचना गर्नुभयो?
गर्नुभयो, अनि हामीले पठायौँ सर। अनि उहाँबाट गइसकेपछि पनि त्यहाँ झगडा गर्ने लडाइँ गर्ने 2-4 महिना त केही भएन। 2-4 महिना पछाडि फेरि विविध उहाँहरूको कारण अब उहाँहरू एक आपसमा के छ अब के कुरोमा फेरि अब दुईजनामा अब मन मोटामोटी भयो होइन।
जस्तो के कुरामा चाहिँ विवाद हुँदो रहेछ उहाँहरूको, के भएको रहेछ, के चाहिँ हुने रहेछ, छलफलमा चाहिँ के हुन्थ्यो,
त्यो चाहिँ कुरो चाहिँ के भन्थ्यो भने अब यो के छ मैले भनेको मानेन भन्ने श्रीमानको कुरो।
के के कुरामा चाहिँ?
अब त्यो चाहिँ कुरो चाहिँ उनीहरूकै बिचमा ऊ चाहिँ भन्छ मैले उहाँको कुरो सबै मानिरहेको छु, मैले उहाँलाई सबै गरिरहेको छु, मैले त आखिरी के छ उहाँको लागि के छ भात पकाउने ठाउँमा भात पकाएरै दिएको छु, सेवा गर्ने ठाउँमा सेवा गरिदिएकै छु। अब भन्दाखेरि पनि उसलाई चित्त बुझ्दैन, उसको माइतीहरू उसको आमा सासूले पनि अरूले पनि दबाब दिन थालो, सबैजना मिलेर मलाई दबाब दिन्छ बढाउ भन्थ्यो हामीलाई कहिलेकाहीँ छोरीले, त त्यसरी अब उनीहरूले दिने बित्तिकै तेरै घर हो, तेरै के छ बालबच्चा हुन् त, अब तैँले अलिकति सहनै पर्छ, छोरी चेली होस् भनेर हामीले चाहिँ त्यसरी सम्झाएर पठायौँ है सर। अब बिचमा चाहिँ यहाँ 2-4 दिनदेखि के छ यता चाहिँ अब अस्ति खोइ दिवस कि के भयो अरे उता उतै मलाई त्यो चाहिँ कुरो जानकारी छैन सर है। अनि आएको थियो छोरी अरे, अनि यताबाट उहीँ बसेर अब उतैबाट डिभोर्स लिने, उहीँ घरमा बसेर दुईजना दुई फेक हुने, पुरानैमा फेरि छोरी गएको थियो। अब त्यस सम्बन्धीमा चाहिँ मलाई थाहा छैन सर के भयो। अब हिजो अचानक तपाईँको पानी परेको बेला 10-11 बजेतिर है अब दिउँसोको 11 बजे या 10 बजे सर, त्यो चाहिँ हामी यकिन भन्न सक्दैनौँ है।
दिउँसोको 11 बजे।
अब एउटा त्यो घर बनाउने त्यो हमर हुन्छ नि ठुलो, 5 किलो 7 किलो या 2 किलो 3 किलो, त्यो त मलाई पनि थाहा छैन सर, यकिन होइन।
5 केजीको अरे।
होइन, त्यो यकिन त्यो हमरले चाहिँ सर के छ टाउकोमा यहाँ फरक्कै हानेर चाहिँ लडिरहेको रहेछ है। अनि लडिरहेको रहेछ। अब लडिसकेपछि पनि अब त्यहाँ लडिसकेपछि पनि कसैले पनि चाल पाएनन्। अब पानीको कारणले त्यो घरमा त्यति मेलमिलाप पनि रहेनछ अरूसँग है।
जस्तो यो जुन उनलाई हमरले हिर्कायो भन्ने कुरा छ होइन, उनको मृत्यु भइसक्यो, अत्यन्तै दुःखद घटना, तपाईँहरू शोकमा हुनुहुन्छ, सबैजना रोइरहनु भएको छ होइन, यो सिङ्गो गाउँ नै रोएको छ।
हजुर हजुर सर, हजुर सर, हजुर हजुर।
तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई उनले सम्पर्क गरेको थियो भनेको यो 10 बजीदेखि यतापट्टि चाहिँ कसैलाई
छोरीले हामीसँग त सम्पर्क गरेको थिएन, उसको आफ्नो बाउसँग चाहिँ सम्पर्क गरेको थियो। त्यो कुरो चाहिँ उसको बुवाले नै भन्न सक्छ सर, नगरेको कुरो मैले त छोरीसँग चाहिँ सम्पर्क भएको थियो अरे काकी।
के कुरा भयो त्यो चाहिँ?
त्यो चाहिँ अब अहिले चाहिँ अब के हुँदैछ कसो हुँदैछ भन्ने कुराकानी भएको थियो। अब म त्यो चाहिँ कुराको चाहिँ जानकारी छैन सर।
तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ उनलाई चाहिँ पोते
किन बोल्छु भने त्यो छोरी नै अब चन्द्रगढी गएर एउटा पेपर ल्याएको थियो, थानामा दिएको थियो, त्यो थानाको पुलिसले किन आएन, किन आएन त्यो पुलिस घरमा, त्यसको घरमा आएको थियो, मेरो छोरी मर्दैन थियो आज, किन आएन त्यो? अर्को एउटा कुरो, त्यसको सासू त्यसको आमाजु नन्दाहरूले त्यसलाई बारम्बार हेपेर उयो गरेको छ, किन गरो, किन गरो? त एउटा कुरो चन्द्रगढीबाट एउटा डिभोर्सको पेपर दिएपछि चौकीले थानाले हेर्नुपर्छ कि पर्दैन?
उहाँ चाहिँ बाबा हो,
पुराको म काका हुँ, पुराको थियो, तर किन गरेन, किन चौकी आएर थाना आएन, प्रशासन किन आएन?
काका
यो म भन्छु। मेरो छोरीलाई त प्रशासन आएको थियो भने बिहान आएको थियो भने जस्तै बेलुका हामीले लगेर पुऱ्याएको थियो, बेलुका बिहान आएको थियो भने मार्दैन थियो होला, त्यसले डर पस्थ्यो होला त्यसकोमा, किन मार्यो त्यसले? यो कुरो म भन्छु। र अर्को के कुरो भन्छु भने म यो वडाध्यक्ष 3 नम्बरको वडाध्यक्षले एउटा सिफारिस हामीलाई दिएन, त्यो भन्छु। सर्जिन आएको थियो त किन आयो?
कुन सिफारिस, कस्तो सिफारिस?
जस्तै मरो मरो मान्छे मरो मरो मर्छ, जेल जान्छ, जेल जान्छ, मर्बे मर्बे भनौँ, त्यो मर्बे भनेको के हो? मान्छे मारेपछि मारेको छ भन्नुपर्ने कि त्यो वडाध्यक्षले, या मर्बे भन्नुपर्ने हो? त्यसले मारो, ओहो कस्तो त कहाँ छ के छ खोजौँ भन्नुपर्ने हो कि सान्त्वना दिनुपर्ने हो कि हामीलाई, अथवा त्यसले के गर्नुपर्ने? त्यो वडाध्यक्षले के गरेको? 3 नम्बरको वडाध्यक्षले मेरो छोरी 3 नम्बरमा बिहे भएको छ, म काका हुँ, छोरी नै हो मेरो नानी, नानीलाई मारेको छ हमरले हाने यत्रो हमरले। अथवा त्योभन्दा पहिला पनि एउटा सिफारिस दिए भन्दा नदिएको त्यो मान्छे बेलुका आएर त्यसको आफ्नै हो, त्यो केटोको आफ्नै हो, त्यो प्रत्यक्ष आफ्नै हो, तरै पनि मलाई त्यसले के हो सिफारिस दिएन एउटा, किन दिएन त्यसले?
होइन
र मरो मरो भने कस्तो कुखुराको चल्लो मरेको, मेरो छोरी मरेको कुखुराको चल्लो मरेको हो भनौँ न, सिधै कुरो नानीलाई हमरले हानेर मारेको छ, कुखुरा चल्लो मरेको हो, त्यसले के गरेको? र अर्को कुरो के भन्छु, त्यसको नन्दहरू छन् अरे, आमाजु नन्दहरू, त्यो नन्दहरूले फसाएका छन्, यसलाई के फसाएको छ म बुझ्दिनँ, तिनीहरू कोही पनि आएनन्। आज हामीले गएर चाहिँ अर्का घरमा गएर सोना खत गरेर लिएर
मलाई
ठिक छ हजुर, हजुर ठिक छ हजुर, आराम गर्नुहोस् ल,
आउनुपर्ने हो। एउटा कुरो म के पुलिस प्रशासनलाई म के भन्छु भने पत्र ल्याएर दिएको छ, पत्र किन हामीलाई देखान? बा चन्द्रगढीबाट जिल्लाबाट मार्न भनेर दिएको थियो, हमरले हान भनेर मार्न दिएको थियो, या अथवा त्यो घरमा गएर सान्त्वना दे, यस्तो झगडा झैझगडा नहोस् भनेर दिएको थियो। पुलिस प्रशासनले किन हेरेन, किन त्यो पत्र लिएर आएन? नम्बर लिएर गयो, फोन गर्छु भन्नु, तर फोन गरेन। किन गरेन त्यसले? त्यसले फोन किन गरेन? त्यो चौकी थाना उसले आदेश दिएको माथिबाट जिल्लाबाट एउटा कुरो पत्र ल्याएर त्यसलाई दिँदाखेरि त्यो पत्र किन सुनाखन गरेन त्यसले? नानी उठायो, ठिक छ, मारो, हमले हानो, जे गरोस्, त्यो जेसुकै गरोस्, त्यसको लागि मतलब छैन। तर प्रशासनले चौकीमा थानामा जहाँ दिएको थियो त्यो किन आएन सान्त्वना? अथवा बेलुका लगेर बुझाएको बिहान त्यो 8 बजेभित्र किन आएन त्यो प्रशासन? त्यो प्रशासन किन आएन? सर मलाई यति कुरा भनिदिनुहोस्
त्यो भयो यसो
ल
तपाईँहरूले पनि, त्यो
उहाँले
ठिक छ हजुर,
प्रशासन
भन्ने होइन क्या, उहाँले
आराम गर्नुहोस् है।
थाना चौकीमा किन आएन,
भन्ने होइन, सुन्ने हो।
ठिक छ, जस्तो अहिले
किन आएन? अथवा केही भएको थियो भने हुन्थ्यो नि त त्यसले, कस्तो भयो हो,
अब भयो
ठिक छ, ठिक
के भयो, यो
भयो त
छ हजुर, ठिक
भयो के, आफ्नो गयो त भयो के, यहाँ
छ हजुर।
होइन, ठिकै छ। अब मैले भन्न खोजेको चाहिँ
के भयो? जतिखेर पनि आफै सहने, जतिखेर पनि सहने, हामी के गरेको छौँ र?
होइन,
के गरेको छौँ हामीले? कसैको घरमा खोज्न गएको छैन, उयो गर्नु किन मऱ्यो त्यो, किन मारे त्यसलाई? हमरले हानेर मार्नु भनेको सानो कुरो हो यो। जतिखेर पनि भयो भयो भनेर हामी बस्ने। त्यो प्रशासन किन आएन हामीहरूको छोरीको लागि? त्यो अदालतबाट मुद्दा डिभोर्स दिन गएको मान्छे त्यो अदालतबाट के दिएन? त्यो वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्ष सुभाष गणेश भन्नेले किन एउटा पेपर दिएन हामीलाई? किन दिएन पेपर? पेपर किन दिएन? 3 नम्बरमा जन्मेको हुर्केको बिहे दर्ता सबै छ, किन दिएन पेपर हामीलाई? हामीले के गरेको छौँ त्यसको? के गरेको छौँ हामीले? ल भयो, बोल्नु, तपाईँ आफै बोल्नु लु।
भयो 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 लु भयो।
जस्तो अहिले अनिसाको शवलाई पोस्टमार्टमबाट ल्याउने प्रक्रिया भइरहेको छ होइन, अब त्यो चाहिँ फरार छन्, ज्वाइँ चाहिँ फरार होइन?
होइन। हजुर, ज्वाइँ फरार भएको छ। अनि त्यस कारणले त्यो एउटा कारण चाहिँ के भयो भने जस्तै के छ 11 बजे मरेको मान्छे होइन, अब केटाकेटी स्कुलबाट बोर्डिङबाट 3:45 बजीतिर या 3:30 बजीतिर या 4 बजीतिर आयो होला सर, हो कि एकछिन त थाहा भएन होइन।
ठिकै हो, उहाँलाई गाह्रो भएर मात्रै हो नि त।
अनि अब ती नानीहरू आउँदाखेरि सर र जाँदाखेरि आमा लडिरहेको छ खाटमा, हमरले हानेको छ आमालाई, के छ उनीहरूले झकझकाए, झकझकाएपछि आमा बोलेन, मरिसकेको छ त अब कहाँ बोल्नु र। अब एउटा कुरो उनीहरूले के छ अरे आफ्नो दादीकोमा पनि गयो अरे, दादी हाम्रो सासूकोमा गयो होइन, सासूकोमा गए, दादी हाम्रो आमा त बोल्दैन, यस्तो खुन भएको छ, अब के भएको छ भन्दाखेरि सासू आमा ती नजिकै हुँदा कमसेकम गएर हेरिदिएर बा त्यति बेला चाहिँ यसो दबाई पानी गरिदिएको भए बा त्यो हाम्रो चेली चाहिँ के छ अलिकति के छ बाँच्थ्यो कि भन्ने हामीलाई पनि आशा छ।
घटना घटेको 3-4 घन्टासम्म पनि यो थाहा भएन अथवा चाहिँ उहाँहरू गइदिनु भएन भन्ने,
थाहा भएन, गइदिनु भएन उहाँको सासू, केटीको हाम्रो भतिजीको सासू गइदिएन। अनि
तर पहिलादेखि नै उहाँहरू अलगै बस्नु भएको रहेछ नि त है।
एकै ठाउँ हो, अलग खाँदैछन्, त्यो त अलग कुरो हो होइन, त्यो त हामी जान्दैनौँ। उनीहरू एकै ठाउँ खाँदैछन्, कहिले कि कहिले एकै अलग्गै खान्छन्, त्यो त हामीलाई थाहा भएन सर, किनभने हामीसँग बोलचाल पनि छैन होइन।
अनि जस्तो
अनि अब त्यति भएपछि त्यो दादीलाई अब केटाकेटीलाई उ गरेपछि केटाकेटीले फेरि पल्लो घरतिर यता हाम्रा के छ अब पूर्वपट्टि गएछन् र त्यहाँ गएर चाहिँ हाम्रो आमा आन्टी या दिदी भनेछ है। अब केटाकेटीले के साइनो लगाएको छ त्यो त मलाई पनि थाहा भएन। हाम्रो आमाको त यस्तोमा फुटिरहेछ, घाउ भइरहेछ, खुने आएको छ, बोल्दैनन् हामीले बोलाउँदाखेरि भनेपछि। अनि त्यताका छिमेकीहरू चाहिँ अब को आयो है मलाई त्यो पनि थाहा छैन, आएर हेर्दा त सकिरहेको छ। अनि एकजना हाम्रो खतिवडाको बहिनी चाहिँ उसले चाहिँ यिनको माइती त्यहाँ म नजिकै थिएँ सर है।
तपाईँ त्यहाँ नजिकै हुनुहुन्थ्यो,
अनि म त्यहाँ के छ बोलाएपछि एकछिनमा हामी पनि अब आयौँ सर है। आएर हेर्दाखेरि अब घरभित्र चाहिँ मान्छे मरिसक्यो भन्ने कतिपयले।
तपाईँ भित्र जानुभयो?
म गइनँ सर, जानु गइनँ।
जानु भएन। अनि यो जुन उहाँहरूको कलह थियो नि श्रीमान श्रीमतीको, कति वर्षदेखि चाहिँ झैझगडा सुरु भयो, ठ्याक्कै कति भयो यो सुरु भएको चाहिँ?
हजुर हजुर, यो कहिले बिहे भएको थियो? ए मलाई त्यो पनि कहिले बिहे भएको थियो, कति सालमा बिहे भएको थियो यो? हो होइन होइन, यो होइन सर, त्यो होइन सर, त्यति बेला भएको छैन सर।
73 72 ए विवाह भएको चाहिँ
विवाह भएको त यिनीहरू लभ म्यारिज हो सर, यिनीहरू भागेर गएको हुनु हो कि। यो अहिले हाम्रो एउटा चलनमा के हुन्छ भने बिहे गरिसकेर पनि बच्चा बच्ची भइसकेपछि यिनीहरू होइन, यी बच्चा बच्ची ठुलो भइसकेपछि अब यो केटाकेटी पनि ठुलो भयो, अनि एक दिन ज्वाइँ र छोरी आएछन् हामीसँग हेर्नुहोस् है सर।
अनि बिहे भएको चाहिँ कति भयो?
बिहे भएको त कति सालमा हो, 6-7 वर्ष भइसक्यो।
होइन अहिले रिसेन्टली मजाले विवाह भएको,
यो के छ, यो चाहिँ भनेको चाहिँ के हो भने अब हाम्रो नियममा चाहिँ अब बच्चा बच्ची पनि ठुलो भयो, यिनीहरूको कान पनि छेडिदिने, अनि कान छेडिदिएपछि अनि हाम्रो पनि के छ यो कर्म चलाइदिने, के छ टिको टालो गरेको छैन, टिको टालो गरौँ।
बिहे गरिदिनु भयो,
अनि गएर यहाँबाट हामीलाई बोलाउनु भयो है। बोलाएपछि हामीले सबै हामी मामालीहरू, हामी बडाउखाल काकाखाल सबै गयौँ होइन। गइवरी त्यहाँ टिको टालोमा पनि सहयोग गरिदिएर बिहे सिहे गरेर सम्पन्न भइसक्यो सर।
बिहे गर्नुभयो। जस्तो बिहे गर्नुभन्दा अगाडिदेखि नै झैझगडा भइरहन्थ्यो, भर्खरै हो?
होइन सर, थिएन, भर्खरै सर, त्यो त्यही 1-1.5 वर्ष भयो कि 1 वर्ष भयो कि त्यस्तै हो सर, 1.5 वर्ष सर।
कति भयो यसरी विवाद भएको? 1.5 वर्ष। यो बिचमा तपाईँहरूले मिलाउने प्रयास चाहिँ धेरै गर्नुभयो।
बहुत गऱ्यौँ सर, त्यहाँको के छ गाउँपालिकामा पनि लगेर मिलाउने कोसिस गऱ्यौँ, अनि
तर एकचोटि अनिसा, ठिक छ, अनिसालाई त पेटमा के अरे चक्कु नै हानेको रहेछ नि पहिला है,
त्यो पनि त्यति बेला पनि हानेकै हो।
अनि त्यस्तो हान्दा पनि अनि मिलाउने प्रयास गर्नुभयो,
अनि सर यस्तो नि त अब उसले के छ मैले होइन हानेको, यो चक्कु के छ उसैले आफैले यसो गरौँ भन्ने भन्ने भए, तर हुन चाहिँ उसैले हानेको रहेछ सर होइन।
पछि छोरीले चाहिँ के भन्यो?
छोरीले मैले होइन के छ ऊ निको भएपछि त मैले होइन, त्यसो भएपछि त अब हामीले पनि डिभोर्समा गयौँ। त्यस पछाडि त यहाँ के छ मुद्दा चल्यो सर, अदालतमा गयो सर भयो
त्यही कारणले मुद्दा प्रक्रियातिरै जाउँ भन्ने भयो। अनि फेरि अहिले कसरी मिल्यो क्या यो चाहिँ?
सर। यसरी मिल्यो के छ, अब म बारम्बार यहाँ केटो घरमा आउने होइन, आफ्नो बच्चा बच्चीलाई स्कुलमा बोर्डिङमा पनि गएर के छ यसो के के खाजा पानी खुवाउने इत्यादि गर्ने। अब अरू जस्तालाई अरू साथीभाइहरूलाई पनि भन्ने के छ के हो भने एकचोटि के छ मलाई पनि मिलाइदिनुहोस् न, म के छ त्यस्तो गर्दिनँ।
ए अलिकति हेरेको जस्तो गर्ने,
अब यहाँका छर छिमेकीलाई भनेपछि उनीहरूले पनि हामीलाई सुनाउन थाले, म गर्दिनँ, म राम्ररी हेर्छु, अब म जे गरेँ गल्ती गरेँ, अबदेखि आइन्दादेखि म गर्दिनँ भनौँ।
ए उनले चाहिँ अबदेखि म झैझगडा गर्दिनँ भनेर।
त्यसरी फेरि तपाईँहरूले पठाइदिनु भयो जिम्मेदारी,
अनि त्यसरी भनेपछि चाहिँ अनि हामीले पनि त सर मान्नु पऱ्यो नि त सर, एउटा कुरो गाउँ समाज होइन भनिदिन्छ भने होइन, कसैको बिगार्नु त हुँदैन नि सर।
घर बनिँदैछ भने त बनाइदिनु दिनु पऱ्यो भन्ने हो।
अनि त्यसरी माफ मागेको सर, सरी म अब गर्दिनँ, पटक पटक आइदिन्छ सर, अब होइन अदालतमा पनि कुरो राखौँ, म अब अहिलेदेखि पनि गर्दिनँ भने।
उसले यहीँ आएर माफ मागे हो, सरी भने हो, त्यहाँबाट अदालतबाटै मिलेर त्यो चाहिँ सकाएर आएको।
हजुर सर।
अनि यहाँ आइसकेपछि कहिले हो त्यो सकाएर आएको चाहिँ?
सर यकिन त अब त्यो त थाहा भयो, बेस कति भयो माललाई हामी उहाँबाट मिलाएर आएको मुद्दा पुस 4-5 महिना पुसतिर भयो मुद्दा अदालतमा।
3-4 महिना भयो। मुद्दा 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 लगाएको कि अथवा चाहिँ त्यो मुद्दा सकेर आएको चाहिँ
मुद्दा चाहिँ के छ अब यिनीहरू मेलमेलाप भइसके, अब यिनीहरू चाहिँ अब एकचोटि गरी खान दिउँ न त, उहाँ सरले 5 महिना अगाडि होला सर, यो यकिन 6 महिना 5 महिना हुन्छ।
5 महिना अगाडि?
अनि त्यसो भएपछि चाहिँ
यहाँबाट अनिसा गएको कति भयो?
यहाँबाट अनिसा गएको कति भयो? अनिसाको त्यो पनि
कति भयो अनिसा गएको यहाँबाट?
कहाँ यहाँदेखि त्यहाँ त्यो झगडा भएर गएको न,
थाहा हुनेले भनिदिनु न, भन्दा भइहाल्छ। कति भयो
होइन कहाँ गएको त?
अनिसा यहाँबाट घर गएको?
यहाँदेखि गएको त भयो होला 2-4 महिना, त्यो पनि भएको छैन है, 2-4 महिना पनि भएको छैन तपाईँको, 2-4 महिना लगभग त्यति भयो होला, 3 महिना जति भयो होला समथिङ गएको होइन।
2-4 महिना।
पोहोर होइन मैले अदालतदेखि आएदेखि 3-4 महिना भयो होइन।
त्यहाँ
सर्वप्रथम म सुरुवातदेखि नै अलिक सानो कुरा भन्छु होइन।
होइन, जस्तो अलिकति भन्नु त लु, के भन्न चाहनुहुन्छ?
ठिक छ, मेरो नाम फुलकुमारी आङदाङबे।
हजुर,
यो उहाँको खास यो जडी भनेको हिजोको दिनमा उसको बुवा यो अनिसाको उनीहरू लभ म्यारेज हो होइन, लभ म्यारेज भएर उनीहरूको बिहे गरे हो। अनिसाको बुवा विदेशमा हुन्जेलसम्म उनीहरूको के अरे घर परिवार राम्रो थियो, तर अनिसाको बुवा जब विदेशदेखि आएपछि तल त्यही भन्नुभयो राजका दाइले कान छेडाइमा चाहिँ उहाँहरूको टिकाटालो गरिदिनु भयो, त्योभन्दा अगाडि गरिदिनु भएको थिएन। के अरे टिकाटालो गरेपछि चाहिँ जुन अब उहाँहरूको संस्कार अनुसार टिकाटालो गर्दाखेरि कान छेडीमा टिकाटालो गर्दाखेरि चाहिँ उहाँले जुन भन्नु चाहनु भएको उहाँको सासूले पनि त्यतिखेर पनि भन्यो अरे दाइजोको बारेमा।
के भन्यो?
त्यो दिन चाहिँ उसले भने दाइजो तेरो माइतीबाट त गाडी गाडी दाइजो आएछ, त्यो भयो क्या कुरो जडी। त्यही कुराबाट चाहिँ उहाँहरूको चाहिँ एउटा इस्यु भएर निक्लिएको हो। त्यसको बिचमा उनीहरूको डिस्कस हुँदै झगडा हुँदै जाँदाखेरि तपाईँको यही पोहोरको यही अवसरमै होला उहाँलाई छुरी हानेको हो होइन। छुरी हानेर यो मामुली चल्दै जाँदाखेरि उनीहरूको कानुनी प्रोसेससम्म पुग्यो। हामी पनि बसेको कि 2 ठाउँ 3 ठाउँ गाउँमै पनि पहिले त्योभन्दा अगाडि पनि झगडा हुँदाखेरि बसेको थियौँ, मिलाएको थियौँ, गाउँपालिकामा पनि गएर बसेको नि हो। उता पनि त्यो मान्छे यति साह्रो घटिया मान्छे हो कि एउटा श्रीमती हो, एउटा श्रीमतीले पनि रुजी बिना गरेको केसलाई चाहिँ तपाईँको अपराध अनि एकछिन लागि ऱ्याप पनि हुन्छ त्यसलाई होइन र।
ए भनेको उसले
उहाँले चाह्यो भने श्रीमतीको मन्जुरी विपरीत पनि उहाँले ऱ्याप, उसले खुदै मलाई पनि भनेको छ लाई क्षति जतिखेर पाए त्यतिखेर उसले मलाई ऱ्याप गर्ने, दिनमा 3 चोटि 4 चोटिसम्म पनि मलाई ऱ्याप गर्छ, म योसँग सक्दिनँ पनि उसले भने हो।
के भनेको जबरजस्ती
जबरजस्ती करानी गर्ने उसले, ऱ्याप गर्ने उसले। अब श्रीमतीलाई त
मेन झगडाको कारण पनि यही अरे नि त होइन, श्रीमानले चाहिँ मलाई भनेको टाइममा शारीरिक सम्पर्क गर्न दिँदैन थियो, त्यही भएर चाहिँ झगडा भएको भन्थ्यो अरे हो।
त्यो भन्यो, त्यत्रो गाउँपालिकामा मिटिङ, त्यत्रो मान्छेको ठाउँमा त्यस्तो बेइज्जती पनि बोल्यो होइन। हामीले यहाँको हाम्रो भुपू वडा अध्यक्षले अनि म पनि स्थानीय चुनावको म पनि उयो नै थियो, वडा सदस्य थिएँ। मैले केटी पक्षमा गएँ, उहाँले केटा पक्ष लगाएर हामीले दुवैजनालाई मन्जुरी पनि गरायौँ। यो कुरामा अब श्रीमानले रुचाएको बेलामा तैँले पनि होइन मन्जुरी गर भनेर पनि भन्यो होइन। मैले जति उहाँलाई खुसी पार्नु खोजे पनि उहाँले खुसी हुनु सक्नुहुन्न भन्ने कुरा पनि भयो त्यसमा। त्यो हुँदा हुँदै तपाईँको यही टाइममा होला उहाँलाई छुरी हान्यो, 81 छुरी हानेछ भनेर छुरी भन्यो, तर कैँचीले हानेको छ, उसलाई यहाँदेखि यहाँसम्म ब्लडमा ऊ मुछेकै थियो। त्यतिखेर उसको बाबाले नि लिएर गएर बिएनसीमा गएर बिर्ता सिटीमा लगेर उपचार गरेर लिएको, हामी पनि गएकै हो। लिएर पनि त्यो केस हुँदा हुँदै तपाईँहरूको डिभोर्सको पेपर भन्ने कुरामा, डिभोर्स गर्ने कुरोमा चाहिँ उहाँहरू चन्द्रगढीसम्म धाइयो, म पनि गएँ। त्यहाँ बस्दाखेरि तपाईँको अदालतमा पुग्दाखेरि पनि के भने, मेरो बच्चाको लागि एकचोटि मेरो बच्चाको लागि भने म अनिसासँग मिल्छु, तपाईँहरूले मिलाइदिनुहोस् भनेर उसले माफी माग्यो, रुनै खोज्यो, रुयो पनि 2-3 चोटि पनि त्यसै गर्यो।
माफी माग्यो,
उसको गार्जेन के छ त लिएर आइज नि त, तैँले हिजो यस्तो उसको अपराध हिजोको दिनमा तैँले अपराध गरेको भोलि पनि तैँले गर्छस् भन्ने हामीलाई विश्वास छ भन्दाखेरि आइन्दादेखि यस्तो हुँदैन मेरो, मैले जानी या जानी अन्जानीमा मैले यो गरेँ हो, तर अबदेखि हुँदैन, मैले बच्चाको लागि पनि तपाईँहरूले अनिसासँग म मिल्छु उसले भन्दाखेरि चाहिँ उहाँहरूको बुढाबाउ उहाँहरूको ससुराली पट्टिबाट पनि उहाँले आएर माफी मागेपछि ठिक छ होइन।
उहाँ आफूमा रुयो, ज्यान मार्ने उद्योग लगाइदिनु पर्छ नि।
अब एकअर्कामा उनीहरू लभ म्यारेज भएर गएको मान्छेमा गल्ती हुन्छ, ल जा छोराछोरीको लागि जा भनेर पठाएकै हो। पठाउँदाखेरि तपाईँको गएपछि एक महिना 1.5 महिना जति मिल्यो होला, त्यहाँदेखि फेरि झगडा सुरुवातै भयो। अनि अनिसाले झगडा सुरुवातै त्यहाँनिर उसको बुढाले त्यस्तो टर्चर गरेपछि उसले खालि मेरो हस्बेन्डलाई चाहिँ फोन गर्ने क्या, यहाँ गर्ने, अनि मेरो हस्बेन्ड पनि जाने, अनि यस गर्ने, यसरी मलाई टर्चर गर्दैछ, यस्तो गर्दैछ भनेर चाहिँ उहाँले अब गुनासो गरेपछि त उहाँ जाने, सम्झे बुझे गर्ने, आउने, त्यस्तै भयो।
ए अनिसाले गर्ने।
त तपाईँको यो घटना हुनुभन्दा हिजो घटना भयो, अस्तिको दिन पनि पुलिस प्रशासनमा।
तर यस्तो हो कि जस्तो त्यत्रो छलफल कार्यपालिकामा एउटा न्यायपालिकामा छलफल बस्दाखेरि पनि उनले चाहिँ आफूलाई सहन नसकेर होइन त्यत्रो पब्लिकको अगाडि त्यो मान्ने मान्छे व्यक्तिहरूको अगाडि चाहिँ मलाई चाहिँ पटक पटक चाहिँ शारीरिक सम्पर्क गरिन्छ, मेरो इच्छा विपरीत मलाई चाहिँ कराउने गरिन्छ भन्दा पनि यो कुरा चाहिँ के नसुनवाई नगरेको हो स्थानीय सरकारले कि के हो?
हजुर हजुर होइन, अनिसाले चाहिँ भन्ने होइन, उसको श्रीमानले चाहिँ मलाई यो गर्नु चाहिँ मलाई दिएन, दिँदैन, पुगेन, चित्त बुझेन।
अनिसाले भनेको होइन, केटाले चाहिँ दिएन, पुगेन, चित्त बुझेन भने।
उसले त्यो भनेकै हो होइन, त्यहाँनिर भने यत्रो थुप्रै थियो मान्छेहरू, बेइज्जतको कुरा पनि त हो नि त्यो, एउटा लुकाउनु पर्ने कुरा उसले देखाए पनि। मैले भने तपाईँले के बोल्नुभएको यो भनेर त्यहाँ मैले भने पनि। अनि त्यसो हुँदाखेरि तपाईँको यसकै सुरुवातमा चाहिँ तपाईँको हिजोको घटना, अघिल्लो दिनको पुलिस होइन, उसलाई फेरि त्यहाँ कुटपिट भएछ। कुटपिट हुँदाखेरि उसले फोन गर्यो, फोन गर्दाखेरि मेरै हस्बेन्डले तपाईँको पुलिसको नम्बर दिनुभयो। दिँदाखेरि अनि उसले पुलिस बोलायो, पुलिस बोलाएपछि आयो, पुलिसहरू आएर छलफल, लु पानी ठुलै परिरहेको थियो। अनि हाम्रो हस्बेन्डहरू र यहाँ अनिसाको बुवा जाँदा नजाँदैखेरि पुलिसहरूले मिलाएर लु मिलिसक्यो भनेपछि उनीहरू बिचबाट फर्केर आएकै हुन्। फर्केर आउँदाखेरि तपाईँको फर्केर आएपछि उनीहरूको डिभोर्सको पेपर या नानीहरूको माने चामलको पेपर पनि बनाएको थियो।